यो जुनीमा मात्र होइन सानी, जुनी जुनी सँगै बाँचौँला। यो जुनीमा मात्र होइन सानी, जुनी जुनी सँगै बाँचौँला। घटी बढी जो होला चोखो माया सँगै साँचौँला। जवानी र सुन्दरता बितेर जान्छ, जवानी र सुन्दरता त बितेर जान्छ, तर तिमी र म जुनीभरि सँगै हाँसौँला, तर तिमी र म जुनीभरि सँगै बाँचौँला। यही मायाले विष पिलाउँछ, यही मायाले फाँसी, यही मायाले विष पिलाउँछ, यही मायाले फाँसी। अब सुरु हुँदैछ, सुनिदिनु होला है त घाँसै काट्ने आँसी, घाँसै काट्ने आँसी। नमस्ते, नमस्कार टक्राउन चाहन्छु समग्र रूपमा सम्पूर्ण हाम्रा आदरणीय कलाकार मित्रहरूप्रति। हाम्रै डाँडापाखा लेकबेस अनि गाउँघरमा गुन्जिने लोक तथा दोहोरीको संरक्षणको निमित्त फेसबुक म्यासेन्जरद्वारा सञ्चालित गरिएको कार्यक्रम खेलौँ दोहोरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण कलाकार मित्रहरूमा हार्दिक सुस्वागत गर्न चाहन्छौँ। र सदाझैँ आज पनि हजुरहरूमाझ नयाँ पुराना लोक दोहोरी भाकाहरूलाई समेटिएर कार्यक्रम खेलौँ दोहोरी नवीनतम श्रृङ्खला भाग 106 लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छौँ, स्वीकारिदिनुहोला। र आजको यस कार्यक्रममा प्राविधिक समायोजनबाट एकदमै मिठो साथ दिँदै हुनुहुन्छ अम्बिका अर्यालज्यू भने आवाजबाट हजुरहरूकै सहयात्री कार्यक्रम प्रस्तोता लोकेन्द्र घर्ती मगर उपस्थित भइसकेको जानकारी गराउन चाहे, स्वीकारिदिनुहोला। र अबको बसाइ भने आजको अतिथि कलाकार परिचयतर्फ लाग्दैछु। र आजको अतिथि कलाकार हुनुहुन्छ, गायकतर्फबाट हुनुहुन्छ यसै रोधीघरका उपाध्यक्ष सन्तोष बिशीज्यू भने गायिकातर्फबाट हुनुहुन्छ यसै रोधीघरका चर्चित गायिका सानी अधिकारीज्यू। र कार्यक्रम अवधिभर सम्पूर्ण कलाकार मित्रहरू आफ्ना स्थानमा रही होहल्ला नगरी स्टिकर दिँदै मनोरञ्जन लिँदै अगाडि बढ्नुहोला। र अबको बसाइमा गीत उठान गायकज्यूबाट हुनेछ भने भाका रहेको छ घाँसै काट्ने आँसी।
जति सम्झ्यो बर्सिन्छ आँसु, हे तिमी बिना कसरी म हाँसु, घाँसै काट्ने आँसी, आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
हुन्छ मेरो आँसुको झरी, हे पर्दा तिमलाई पीडाको भुमरी, घाँसै काटनी आँसी, आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी।
सधैँ चोट थपिन्छ मनमा, हे कहिले खुसी आउला र जीवनमा, घाँसै काट्ने आँसी, आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
सम्झिएर यति मन रुँदैन, हे पिर परे नि आँतिन हुँदैन, घाँसै काटनी आँसी, आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी।
दुःख सुख तिम्रै नाम जपिन्छ, ए जहिले पनि मनमा पिर थपिन्छ, घाँसै काट्ने आँसी, आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
खल्लान फेरि बैरीले जरो, हे पर्छ सानो बनाउन मन्दरो, घाँसै काटनी आँसी, आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी।
रुँदा पनि दुःख र सुखमा, हे हेर्न पाइन सानोको मुखमा, घाँसै काट्ने आँसी, आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
एक दिन पक्कै हाम्रो नि दिन आउला, हे कालो बादल फाटेर घाम लाउला, घाँसै काटनी आँसी, आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी।
भाग्यमा नै छ रुन लेखेको, ए पाइन्न रहेछ आँखाले देखेको, घाँसै काटनी आँसी आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
जसलाई पनि दुःख र पीर हुन्छ, हे पीर सहेर बाँच्ने नै वीर हुन्छ, घाँसै काटनी आसी आसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी। आसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी।
रुँदा रुँदै भो जीवन जानी, ए तिमीले पिर बुझिदेऊ हे सानी, घाँसै काटनी आँसी आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। आँसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
गर्छु माया धरतीमा रहुन्जेल, हे थोपा रगत मुठी सास बहुन्जेल, घाँसै काटनी आसी आसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी। आसी म क्यारी हाँसौला निरीमाया तिमी नहाँसी।
हृदयदेखि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा उपस्थिति भएर एकदमै मिठो प्रस्तुति दिनुभयो दुवैजना कलाकार मित्रहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा हजुरहरूको कला अनि गला अझ निखारिँदै जाओस् भन्दै हजुरहरूको साङ्गीतिक यात्रा सफल रहोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको यस कार्यक्रममा उपस्थिति भई कार्यक्रम सुचारुदेखि अन्तिमसम्म साथ सपोर्ट दिनुभयो यसै रोधिघरका समिति परिवार पदाधिकारीज्यूहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण कलाकार मित्रहरू, लोकाली मनहरू जति पनि आज यस कार्यक्रममा उपस्थिति भई स्टिकर दिएर मनोरञ्जन लिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम के कसो लाग्यो सल्लाह सुझाव दिन पनि नभुल्नुहोला पनि भन्न चाहे। र यतिन्जेलसम्म मलाई कार्यक्रममा प्राविधिक समायोजनबाट एकदमै मिठो साथ दिनुभएको थियो अम्बिका अर्याल मिज्यूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हजुरहरू सम्पूर्ण कलाकार मित्रहरूमा के जानकारी गराउन चाहन्छु भने पक्कै पनि हजुरहरूले आफ्नो कला अनि गला प्रस्तुत गर्दै यस आफ्नो कलालाई युट्युब च्यानलमा समावेश गर्न चाहनुहुन्छ र फेसबुक सञ्जालमा राख्न चाहनुहुन्छ भने पक्कै पनि आफ्नो कला अनि गला प्रस्तुत गर्नलाई सम्पर्क राख्नुहोला। यसै धादिङ मण्डली अधिकारी आइडीमा सम्पर्क राख्न सक्नुहुनेछ र यसै रोधिघर सञ्चालन समिति परिवारसँग सम्पर्क राख्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म हजुरहरूकै सहयात्री लोकेन्द्र घर्ती मगर बिदा हुन चाहन्छु। आगामी साता फेरि भेट हुने बाचासहित बिदा हुन चाहे। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय रात्रि।